छ यतापट्टिको यो चाहिँ अन्नपूर्ण साउथ रहेछ। अनि त्यसपछि धौलागिरी देखेको चाहिँ यतापट्टि छ, अलिकति लाइट लाइटमा देखिरहेछ होइन। उयो जुन छ यतापट्टि ट्याक्क मेरो औँलाको माथिपट्टि भएको। हामी चाहिँ अहिले ठ्याक्क यो पुम्दीकोटको ठुलो शिव मन्दिर, शिवको मूर्ति भएको ठाउँमा आइपुग्यौँ है। पुम्दिकोट हाइटबाट देखिने दृश्य चाहिँ यस्तो छ है। ट्याक्क यहाँबाट पोखरा भ्याली पुरै देखिन्छ। Good morning from Pokhara. ट्याक्क बिहान बिहान उठ्ने बित्तिकै चट्ट लाएर बाल्कोनीबाट यस्तो मजाको भ्यू छ है। टक्कसँगले माउन्टेन रेन्जहरू, यो माछापुच्छ्रे भइहाल्यो। अनि त्यसपछि यतापट्टि हेर्ने हो भने पनि अरू माउन्टेन्सहरू पनि मजाले क्लिन भ्यू छ आज बिहान बिहान। अनि यो यतापट्टि देखेको यो चाहिँ अन्नपूर्ण 3 भनेर देखाइरहेछ, अल्पाइन भन्ने एउटा एप छ। यो जुन छ यतापट्टिको यो चाहिँ अन्नपूर्ण साउथ रहेछ। अनि त्यसपछि धौलागिरी देखेको चाहिँ यतापट्टि छ, अलिकति लाइट लाइटमा देखिरहेछ होइन। उयो जुन छ यतापट्टि ट्याक्क मेरो औँलाको माथिपट्टि भएको यो चाहिँ माउन्ट धौलागिरी है। जस आज बिहान चाहिँ मजाले मौसम खुलेको छ, बिस्तारै त्यो क्लाउडहरू पनि माथि माथि उड्दै गइरहेको देख्न सकिन्छ है यहाँबाट चट्टसँगले। अनि उयो देखिरहेको चाहिँ अब सरङकोट भइहाल्यो। अल्ट्रालाइट एयरक्राफ्ट देख्नुभएको छ कि छैन है, ठ्याक्क छेक्यो अब। अनि यतापट्टि चाहिँ यो पिस पगोडा। अनि पुम्दीकोटको त्यहाँनिर शिव मन्दिर पनि रहेछ। आज चाहिँ हाम्रो जाने प्लान चाहिँ त्यतैतिर छ।
बाबा यता हेर्छु त। अनि कस्तो लागिरहेछ त छोरी बिना बुढाबुढी मात्रै?
ठिकै लागिरहेछ,
रमाइलो लागेको छ छैन भन्छु त एकचोटि।
ठिकै मात्र।
ठिकै मात्र। छोरीलाई मिस गर्छ त?
त्यो त गर्नु पऱ्यो भन्नु, नत्र मार्छ छोरी।
त्यो मिस के मार्ने भएर मात्र गर्ने हो र बिचरा।
त्यो होइन,
अनि
मिस त गरिहाल्छ नि।
है ल ठिक छ।
कति खुसी हुन्थ्यो ब्रेकफास्टको बेलामा, कति खानेकुरा खान्थ्यो, हाम्रो पैसा पुरै वसुल गर्थ्यो भन्ने जस्तो लाग्छ।
त्यही त, जे होस् मिस चाहिँ हुँदो रहेछ। नजिक नजिक त छोडेर गइरहन्थ्यो, टाढा चाहिँ हाम्रो पनि हो। फर्स्ट टाइम हो छोरी छोडेर आएको, त्यही भएर मिस चाहिँ हुँदो रहेछ। खुसी हुन्थ्यो जे देख्दा पनि। ठिकै छ, नेक्स्ट टाइम फेरि उसलाई पनि सँगै लिएर आउला।
अब अहिले चाहिँ हामी के गर्न जानु लाग्यो, बाइक हायर गर्न जानु लाग्यो होइन।
अब हामी
अहिले बाइक भेटेन भने तिमीले मलाई के गर्छ अरे?
अघि त्यहाँ भेटेको ठाउँमा नसोधिआएको होइन, मैले भेटिनँ भने म हिँड्दिनँ, जहाँको त्यहीँ बसिदिन्छु फेरि।
ल ठिक छ, अब हेरौँ है त बाइक हायर गर्ने ठाउँ यतातिर।
भेटेको ठाउँमा किन्थ्यो के अरे सोध्थ्यो भन्दा नसोधी आएको मान्छे अब यत्रो हिँडाएर पाइएन भने म फेरि त्यहीँ बसिरहन्छु।
ए पाइन्छ पाइन्छ, मजाले मजाले पाइन्छ। अब आज चाहिँ हाम्रो प्लान भनेको टक्क लगाएर बाइक हायर गर्ने, अनि त्यसपछि दिनभरि बाइकमा घुम्ने भन्ने सोच छ। हेरौँ के हुन्छ है त। अहिले चाहिँ ठ्याक्क यहाँ एउटा ठाउँमा आएको, यहाँ चाहिँ सबै बाइक गइसकेको रहेछ होइन। अनि अब अर्को ठाउँ जानुपर्ने भयो। अब हाम्रो यहाँ म्याडमजी चाहिँ रिसाएर बम है, म्याडमजीको हालत त्यस्तो छ। ल जाउँ जाउँ जाउँ, हामी अघि बसेको होटलकै छेउमा थियो, अब त्यतै जाउँ।
गाना सुन्ने होइन क्या हजुर? खास
बिहान बिहानको लेक साइडको बाटो चाहिँ यस्तो छ है, पुरै खाली खाली छ। हुन त आज भाइटिका भएको भएर पनि होला होइन, त्यसले गर्दा नि खाली भएको होला। ल बाइक हायर गर्ने हो भने त
एक्सपल्स होइन त? हजुरलाई एक्सपल्स चढ्ने इच्छा पनि जे होस् पुरा भयो नि त।
पुरा
किन्ने रहर थियो तर किन्ने भन्दा हायर गर्दै सस्तो पर्ने हो कि होइन? ल अब आज चाहिँ दिनभरि हामी यसै घुम्ने होइन त? होइन त? रमाइलो लागेछ हजुरलाई त?
ल बसौँ न त। अब
कस्तो कस्तो देखायो क्या त्यो हेलमेट लाउँदा?
ए अर्को हेलमेट लाउनु भयो अनि यो भएको होइन।
नि यस्तो छ। अब यसमै घुमिन्छ आज दिनभरि।
जान लागेको चाहिँ हामी पुम्दिकोट। अनि पुम्दिकोटमा के के छ, कस्तो कस्तो छ हेरौँ, जाँदै गरौँ बाटो। अहिले त म यो मालेपाटन भन्ने ठाउँमा रहेछु होइन। पेट्रोल फेरि आज पम्पहरू सबै बन्द बन्द जस्तै नै रहेछ। मोटामोटी मैले बाटो बुझाए जस्तो लाग्यो। यहाँबाट म उता सिद्धार्थ हाइवे नै निक्लिन्छु, अनि त्यसपछि त्यहाँबाट अर्को बाटो लिनु पर्ला। ल पोखरा आएर एक्सपल्सको टेस्ट राइड गरे जस्तो हुने भयो नि त यो। अब यहाँबाट लेफ्ट हुनु त होला पक्कै पनि, अनि त्यसपछि अर्को राइट हुनुपर्ने हो। हेरौँ if I am not wrong. यहाँबाट त राइट त छैन, ठिकै छ। दिनभरिको लागि हायर गरे हो हामी, जहाँ जहाँ गए नि हुन्छ आजलाई, होइन त?
हो
ल अब पोखरा चाहिँ के गर्छ
उयो दिदी फेरि के अगाडि आएपछि पिलिक पिलिक बालेको क्या, अलिक परैबाट बाल्नु नि हौ।
त्यही भनेको। ओके, हामी यतैबाट गयो भए नि हुन्थ्यो, तर अब अलि अगाडिबाटै जाउँ। यो चाहिँ पोखरा न्यु रोड हो जस्तो लाग्छ मलाई,
यो म हेर्छु है, बोर्ड हेर्छु ल।
सभागृह चोक। अब मलाई जहाँसम्म लाग्छ हामी यहाँबाट राइट लाग्नुपर्छ होला।
यो चाहिँ कस्तो नारायण गोपाल चोक जस्तै लाग्यो बा मलाई त।
पृथ्वी चोक भन्दो रहेछ यो।
ए ल, कस्तो क्या मोस्टली काठमाडौँ र यो पोखराको यो स्ट्रिटहरू उस्तै उस्तै टाइपको है।
जस चढ्न चाहिँ यो बाइक पनि रमाइलो रहेछ अगाडि बस्ने मान्छेलाई चाहिँ।
हो,
हेरौँ अब कति बेलातिर चाङ थाल्छ के हुन्छ होइन, त्यो कुराहरू त अब पछि भन्दै जाउँला होइन। हामी त पोखरा एयरपोर्टतिर पो आइपुग्यौँ त।
यताबाट जाने जस्तो त लाग्दैन है बाबु मलाई त।
हेरौँ न अलिकति अगाडि जाउँ। यो चाहिँ पोखरा एयरपोर्ट भएन भने पनि त्यो डाँडा हेर्ने हो, अनि त्यसपछि जाने हो क्या मजाले।
ल
आमामामा कडा कुदा छ त। अब हामी सायद यतै लागौँ है।
हस्,
यो पनि जेन्जी शहीद चोक भनेर राख्दो रहेछ नाम।
यहाँ अस्ति
हुन त हामी फेरि पनि लेक साइडतिर नै जाँदैछौँ। मलाई जहाँसम्म लाग्छ यो लेक साइड जाने बाटो नै भयो। एकचोटि म्याप चेक गरौँ होइन। म्याप हेर्दैछौँ नि। ल
300 मिटर
आजको पक्का खलासी चाहिँ तिमी भयो है।
जिन्दगीकै खलासी हो तिम्रोमा।
यो स्ट्रिट चाहिँ एकदमै रमाइलो क्या होइन। लोकसेवा आयोग यही हो, टुरिस्ट बस पार्क
माछा पुछ्रे टोल। हामी अस्ति नै यहीँ उत्रेर गएको है बाबा।
हो। यहाँदेखि हिँड्दै उहाँसम्म पुगेको। अब हामी यहाँबाट लेफ्ट होइन त सबै हेर त।
यहाँबाट turn left 30 metre, 20 metre, 10 metre.
अब तिमीले नेभिगेसन हेर्न सिक्ने भयो
सिद्धार्थ हाइवे। यो गाडीमा भन्दा यसरी घुम्नलाई त बाइकमै रमाइलो क्या।
है।
किन भन्दाखेरि जति घाम खाए पनि हावा खाँदै होइन, सरर हिँड्न मजा नै छुट्टै छ क्या।
सरर होइन, त्यो माथि नै फेरि नयाँ सिटी, अनि फेरि गाडीमा चाहिँ लिमिटेड भ्यू हुन्छ क्या होइन, लिमिटेड भ्यू हुन्छ।
हो,
अनि त्यो वरपर केही देख्न पाइँदैन क्या अलिकति।
त्यो भित्रबाट यसो अगाडिबाट जे देख्यो त्यही मात्रै हुन्छ। अब सायद यो त टाउको चारैतिर नचाउन पाइयो नि त, त्यो भएर पनि।
अलिकति कन्स्ट्रक्टेड हुन्छ क्या।
अँ
यहाँनिर चाहिँ ड्याम छ हो त्यो
ए 600 मिटर।
600 मिटरमा राइट जा भने होला होइन।
अँ 500।
तमु हिल चोक रे।
यहाँबाट अब राइट
तर अब खास यो राउन्ड अबाउटलाई चाहिँ घुमेर जाने सिस्टम हुनुपर्ने, तर हामी नेपाली हो नि त होइन। अघि सिधै आएको भयो भने यही बाटो आउँथ्यो कि त खै।
हो। हजुरले हालेकै त्यो वर्ल्ड पिस स्तूपा नै हो।
पुम्दिकोट भनेपछि त्यहाँनिर पुगेपछि अनि माथि जानलाई त भइ नै हाल्छ।
3.6 किलोमिटर भनेर देख।
3.6 किलोमिटरमा राइट होइन।
अँ पातले छाँगो।
अहिले चाहिँ हामी ठ्याक्क डेभिल्स फल पनि कट्यौँ र यो गुप्तेश्वर महादेव जाने भयो। अब यो छोडेर हामी अगाडि जान्छौँ होइन। अब यो साइडमा चाहिँ पुरै घाम परेछ मेरो फेसपट्टि।
यो ठाउँ त हामी पहिला हिँडेरै आएको थियौँ नि, केमा आएको ट्याक्सीमा आएको थियौँ।
हिँडेर होइन, ट्याक्सीमा आएको।
त्यो स्तूपा गएर आएको थियौँ है हामी।
हामीलाई पुग्नुपर्ने चाहिँ उहाँ माथि स्ट्रेट देखिरहेको छ, त्यो ठाउँमा पुग्नुपर्ने हो होइन।
अँ यता थियो कि क्या हो त्यो त,
तिमीलाई के देखायो
यो त राइटतिर देखाएको छ त।
अनि कति मिटरमा भनेको छ?
ए 1.6 किलोमिटर
यो चाहिँ तिम्रो मलाई जहाँसम्म लाग्छ बुटवल जाने बाटो हो यो।
यो बाटो। ए पाल्पा हुँदै।
मलाई त्यही नै लागिरहेछ।
तर कस्तो रमाइलो रहेछ यो ठाउँ। नगरकोटको उकालो उक्लेको जस्तो लागिरहेको मलाई त यो। तर प्राय ठाउँहरू चाहिँ कस्तो कमन कमन लाग्दो रहेछ है।
नेपाल प्राय सबै केरियनहरू सबै उस्तै उस्तै नै छन्।
अँ त्यही त उस्तो उस्तै लाग्ने रहेछ है।
ओ मामा मामा कालो धुवाँ
आम्मामामामामामामा यसले त पुरै कालो धुवा उडायो त। दसैँदेखि सर्भिसिङ गरेको छैन जस्तो यसले।
होला। अब यिनीहरूलाई कुदा कुदै गर्नुपर्ने छ अनि धुवाँ त फालिहाल्छ। अब मलाई भन त कति बेरमा छ?
600 मिटर।
600 मिटर्स होइन।
अँ
ओ my God, ओहो मैले मास्कै किन्नुपर्ने रहेछ बरु।
हजुरले त मास्क पनि लगाएको छैन। मैले नलाउने हजुरले लगाइसिन्न भनेर घरबाटै नलिएर आएको, आफूले त आफ्नो सेफ्टी अप्नाएर आएको थिएँ।
तिमी त डाकै हो नि। जस यो बाइकको पनि पावर चाहिँ ठिकै छ जस्तो लाग्यो। हेरौँ अब अहिले त तिम्रो यो त्यति साह्रो उकालो त छैन होइन।
उकालो आएको छैन नि त बाबा। अँ अब उहाँ माथि पुग्नुपर्छ अनि
अब माथि ऊ त्यो डाँडाको टुप्पामा पुग्दाखेरिसम्म यसले कस्तो पर्फर्मेन्स गर्छ त हेरौँ।
त्यही त
अनि त्यो अनुसारले पनि हामीलाई आइडिया चाहिँ हुन्छ अब किन्ने कि नकिन्ने भनेर होइन।
हो।
हुन त अर्को जुन अहिलेको नयाँ जुन एक्सपल्स 210 छ त्यो चाहिँ तिम्रो अलिकति
हजुर पावरफुल छ।
त्यो 10 cc योभन्दा 10 cc अलिकति बढी पनि छ पावर होइन।
70 मिटरबाट राइट।
यहाँबाट राइट हो, थाहा भइसक्यो मलाई।
अँ
अब यहाँबाट चाहिँ मजाकै उकालै उकालो छ जस्तो
ओमा पिस प्यागोडा पनि यहीँबाट जाने हो त?
हो। पिस पगोडा हामी उसमा आएको के त, ट्याक्सीमा यही बाटो आएको त हो नि।
अँ ट्याक्सीमा आएको, तर त्यति बेला चाहिँ गल्डाङ गुल्डुङ थियो नि त।
अहिले त पिच भइसकेको छ होइन। जङ्गलै जङ्गलको बाटो, अलिक चिसो चाहिँ तिमीले भने जस्तो चिसो होला कि जस्तो छ है।
अँ ठिक छ, घाम छ, चिसै भयो नि।
900 मिटरमै त्यो स्तूपा आउँदो रहेछ। अब
दुई गियरमा पनि अलिकति यसलाई गाह्रो गाह्रो चाहिँ हुँदो रहेछ, किनभने
स्कुटर ल्यायो भए त झन् नहुने रहेछ यार है।
ओके दुई गियरमा तान्छ, तान्न चाहिँ म चाहिँ रिस्क चाहिँ लिन्न।
बाटो चाहिँ मजाकै सानै रहेछ है, तर एकदमै उकालो ओह्रालो रहेछ।
घुमाउरो बाटो,
घुमाउरो बाटो
ओ my God, ठाडै छ हौ, स्टिप छ यार।
हो
तर दुई गियरले मजाले काम गर्दो रहेछ यता।
हो।
पिस पगोडा टर्निङमा चाहिँ अलिकति स्पिड कम हुने भएको भएर मैले एक गियरमा जानुपर्ने छ होइन।
ओर्लिँदा मजा आउँछ यहाँ चाहिँ है।
तर यसको सिटको कुसन चाहिँ त्यति राम्रो लागेन मलाई, किनभने बम चाहिँ हट गर्न थालिसक्यो
अलि हो। पहिला यो पुरै अफ रोड थियो हौ।
हो। Okay, Mount View happy swing.
20 metre यस्तै हो, झर्ने नै हो यो। ए होइन, टर्न लेफ्ट, टर्न लेफ्ट, यता माथि नै हो
यो त यो के छ यहाँ चाहिँ?
है, यहाँ
यहाँबाट चाहिँ हिँड्दै जाने होला कि सृजन सिभिल क्लब
होइन, माथि नै जाउँ।
माथि नै जाने हो।
सायद गाडीहरू पार्किङ चाहिँ यहाँ हो कि त,
यो चाहिँ यहाँबाट चाहिँ त्यो शान्ति स्तूप चाहिँ हिँड्दै जाने ठाउँ होला।
खै
ए होइन, हामी सिधै उतै जाने हो।
माथि नै जाने हो क्या।
त्यो तलबाट अर्को बाटो थियो नि, पुम्दिकोट शिवालय।
ओ my God, गाडीमा नआएको त राम्रै भएछ बा, एकदमै यस्तै रहेछ।
तर गाडी त तानिहाल्छ नि आज। तर हामी कुनै पनि आजभन्दा पनि पोखरा मात्र आउने भन्ने थियो, तर कहाँ जाने के गर्ने कुनै पनि प्लान थिएन नि त हाम्रो।
के प्लानै थिएन,
विदाउट प्लान नै हामी हिँडिरहेछौँ,
पोखरा भनेर आएको हो नि त हामी।
हिँडिरहेछौँ होइन त।
अब यहीँ आएपछि कहाँ कहाँ जानु मन लाग्छ त्यहीँ त्यहीँ जाने हो।
यस, अझ त्यो त योभन्दा माथि रहेछ।
तर थाहा छ बाबा, मलाई यहाँ गाडीमा आएको भए रिङ्गटो लाग्थ्यो होला क्या
ठिकै छ। अहिले अब यसमा आयो, बाइकमा आयो, तिमीलाई रिङ्गटा लाग्दैन नि त त्यो भएपछि।
है। बाइकमा त फेरि जति घुमे पनि त्यो हुँदैन नि त मलाई। गाडीमा त फेरि अस्ति नगरकोटबाट फर्किँदा कस्तो भयो,
तर कस्तो यो बाइकको यो साउन्ड चाहिँ मन परेन क्या।
के अरे है।
ए प्याराग्लाइडिङ उता साइडमा भइरहेको रहेछ नि त अहिले, यो साइडमा भन्दा पनि।
हजुर गर्ने हो र प्याराग्लाइडिङ
हेरौँ,
गर्नु मन छ?
गर्न त खै के गर्ने के नगर्ने, अलिअलि त डर पनि लाग्छ।
म बुढाबुढी एउटैमा गर्न मिल्ने भए त गर्थ्यौ नि।
त्यसको लागि त आफै प्याराग्लाइडिङ पाइलट हुनुपर्छ।
हजुर ड्राइभर, म खलासी हुनुपर्छ।
यस,
फेरि फेवाताल हो त्यो तलको, कस्तो मजाको देखिँदो रहेछ नि त यहाँबाट।
हो
अहिले पछि उत्रेर हेर्नुपर्छ। ए बुढा चिसो चिसो छ त हौ।
है, अलिअलि चिसो त हुनै पऱ्यो नि होइन?
हो
अलिअलि होइन, अलि मजाले चिसो छ।
ठिक छ, तर त्यहाँ माथि पुगेपछि गर्मी हुन्छ।
यो साइड चाहिँ अब घाम परेको छैन नि त अहिले, अनि त्यसले गर्दा नि चिसो हो कि।
अँ यो साउन्ड चाहिँ राम्रो हुन्छ बाइकको।
त्यो साउन्ड त यस्तो अब रेभ म्याच नभएको क्या।
अँ
रानीवन रिट्रिट 300 किलोमिटर्स। कस्तो सयपत्री जस्तो देखिने है।
अँ सयपत्रीकै एउटा ब्रिड हो के बाबा यो पनि।
त्यस्तो
अँ यो सबै तिहारको फुलहरू हो नि त।
आमामा कति हाइटमा आइसकेको छौँ यार हामी।
वाह त्यही त।
ऊ पिस पगोडा उता छ।
अँ
गजबको हाइट रहेछ यार।
यो त लगभग हजुरको हामी त्यो सेतो व्हाइट गुम्बा गएको भन्दा नि हाइट छ बाबा, केही पनि होइन होइन?
व्हाइट गुम्बा त केही नै होइन। ठाडो स्वारा अरे।
ठाडो सुवारा सुवारा
यो त तिम्रो जरसिङ पौवा गएको भन्दा नि बढी छ।
छ, कस्तो मजाको। यो टाइम चाहिँ एकदमै हरियाली हुने क्या बाबा।
यस्तो शीतल भएको त नि।
अँ यतै त होला नि।
हो।
यताबाट चाहिँ कता ए पुन्जी ए वे नै देखाइरहेको रहेछ नि,
आहा, यहाँबाट त अब कस्तो देखिन्छ होला त, हेर्न मन लागिसक्यो, केही नदेखिँदो रहेछ।
दामी
यहाँबाट बाइकहरू जान नपाउने हो क्या?
है। बाइक त किन जानु नपाउने हो र?
यहाँबाट बाइकहरू जान पाउँदैन हो है?
नो एन्ट्री भनेर रहेछ नि त। कता रोक्नु पर्ने रहेछ? यतै त होला नि पार्किङ। अब एकचोटि त्यो पसलतिर सोध्नु पऱ्यो।
खै
ए उता रहेछ पार्किङ,
बाइक जान दिन्छ दिदी? बाइक जान दिन्छ माथि? जान्छ है?
त्यहाँ गएर आइरहनु भएको छ।
हजुर। ए ल, खै पाउँदैन जस्तो छ गाडी त। मस्तको उकालो रहेछ नि त,
त्यही त।
ठाडै रहेछ नि त उकालो त। ओएमजी, बाइकले मस्त तान पाए कि नै तान पाए।
अन्त ओ मम्मा एथर एथर सम्झ्यौ एथर।
आम्मा।
ओ my God.
ओए अनि जान त पाउँछ, ए रहेछ नि त पार्किङ यहाँ यता। ओए हामी चाहिँ दामी रहेछ यार ठाउँ त।
ए हे
यता हाल्नु सम्म यो डबल स्क्रिन अरू खालको बाइक हो कि
सम्ममा ए
गर्मी
अलिकति माथिबाट घुमाउँछ है।
यता अडिन यता राख्नु हुन्छ, अडिनसम्म राख्नु छ है।
नत्र फेरि चिप्लिन्छ होइन दाइ?
अरू खालको बाइक
त्यही त,
सिधा राख।
कस्तो मजाको हाइटमा रहेछ
अब हामी चाहिँ अहिले ठ्याक्क यो पुम्दीकोटको ठुलो शिव मन्दिर, शिवको मूर्ति भएको ठाउँमा आइपुग्यौँ है। यस्तो छ यहाँबाट भ्यू चाहिँ। कस्तो रहेछ त सबै आउनुलाई बाटो?
बाटो त एकदमै हाइटमा छ, धेरै घुम्ने छ यस्तो घुमाउरो बाटो, त्यो माथि हाइट।
घुमाउरो बाटो, त्यो माथि नै हाइट
अनि त्यसपछि लाएर के भन्छ बाइकमा आउँदा त एकदमै मजा नै आयो है मलाई त।
है।
रमाइलो भयो।
गाडीमा आएको भए त तिमीलाई रिँगटा लगाएर सत्यानाश।
गाडीमा आएको भए रिङ्गटो लगाएर म त्यहीँ आधीमा ओर्लेर ढल्नु पर्थ्यो।
अब त्यस्तो छ होइन। सबभन्दा पहिला आउने बित्तिकै देखिने भ्यू भनेको फेवातालको यो साइडको भ्यू यस्तो दामी देखेको रहेछ होइन। त्यहाँपछि यो गेट भइहाल्यो, अनि त्यसपछि यहाँबाट ठुलो शिवलिङ्ग पनि रहेछ। ऊ त्यो पारी देखिरहेको चाहिँ सारङकोटको डाँडा, झन्डै झन्डै उस्तै उस्तै हाइट छ होला यो दुइटाको। अझ यतापट्टि हेर्ने हो भने देवी दुर्गाको प्रतिमा पनि छ। एकदमै दामी लोकेसन। घाम अलिकति चर्को चर्को नै छ होइन। जाउँ है त अब अगाडि। टक्क यहाँनिर चाहिँ शिवलिङ्ग रहेछ मजाको। यो एउटा शिवलिङ्ग, महादेव शिवशम्भुको मुखाचित्र भएको आकृति भएको भनौँ होइन। राम्रो हाइटमा रहेछ यो पनि। टक्क लाएर भर्याङ उक्लिँदै आयो, अनि त्यसपछि शिवजीको प्रतिमा त्यहाँनिर छ। अब हामी अलिकति मोटो मोटो मान्छेहरूलाई चाहिँ स्या स्या हुने होइन। यता पनि ठ्याक्क शिवलिङ्गको आकारमा ठुलो द्वार रहेछ है। अनि फेवाताल भर्ने चाहिँ त्यो उसले होला कि ल्याउ त होइन जस्तो, खेतै खेत जस्तो छ त्यो सबै, त्यो खोला जस्तो बगेर आइरहेछ नागबेली भएर होइन।
ल्याउले तर धान रोपे हो त त्यो होइन होला।
हुन पनि सक्छ, नहुन पनि सक्छ। पैसा लाग्छ कि लागेको छ जस्तो छ। सिधै छिर्न पाइयो। ए ल, ए हस्। महादेवको बसाहा साँडे यहाँनिर राखेको छ ट्याक्कसँगले। अनि त्यसपछि शिवलिङ्गमा पानी वर्षा भइरहेछ। अनि शिवमूर्ति यहाँबाट पनि अझ नजिकै भएर दर्शन पनि गर्न पाउने रहेछ है। ल अब हामी नजिकै। जय शम्भु।
कस्तो लाग्यो त तिमीलाई यो ठाउँ? यसो भनिदिनु त। कत्रो ठुलो प्रतिमा होइन, त्यो माथि पनि यति नजिकबाट आएर दर्शन गर्नु पाउँदै रहेछ होइन।
त्यो एकदमै रमाइलो भइरहेछ, राम्रो लागिरहेछ मलाई कस्तो।
होइन त?
अझ अगाडिबाट हेर्दाखेरि चाहिँ कस्तो खुलेको देखिने कि एकदमै है, मनै आनन्द भइरहेछ मलाई चाहिँ।
पुम्दिकोट हाइटबाट देखिने दृश्य चाहिँ यस्तो छ है। ट्याक्क यहाँबाट पोखरा भ्याली पुरै देखिन्छ। हामी पिस पगोडा नै पहिला आउँदाखेरि एकदमै हाइट लाग्थ्यो होइन, पिस पगोडा भन्दा नि माथिको हाइटमा यो मन्दिर बनेको छ अहिले। मजाको हावा आएको छ यार, शीतल भयो अहिले चाहिँ। अब अहिले चाहिँ ठ्याक्क क्लाउड आएको भएर चाहिँ माछापुच्छ्रे पुरै ढाकेको छ। पुम्दिकोटबाट फर्किँदै गर्दाखेरि तल तालबाराई अनि त्यसपछि पोखराको सहर यस्तो देखिन्छ है। अहिले त अब खासै त्यति धेरै बोटिङ भएको छैन होला, किनभने अहिले ठ्याक्क मान्छेहरू सबैजना व्यस्त छन् जस्तो छ अहिले। यहाँबाट त झन् फेवाताल यस्तो बब्बाल देखिँदो रहेछ। यहाँनिर चाहिँ यो प्याराग्लाइडिङ ल्यान्ड गर्ने ठाउँ हो। आजको हाम्रो मिल दिउँसो लगभग 2 बजिसक्यो, भोकले चुर भइसक्यो होइन। थकाली खाउँला भनेको आज भाइटिकाले गर्दा जताततै बन्द, अब यही खाने हो आजलाई चाहिँ है। पहिला चाहिँ यही मात्र थियो मन्दिर, तर घुम्नको लागि भनेर यस्तो खालको व्यवस्था पनि भएको रहेछ अहिले चाहिँ। यो एउटा चेन्ज पनि राम्रै हो। हामी जस्तो मोटो मान्छेलाई चाहिँ यो भर्याङ उक्लिनु पर्दाखेरि चाहिँ लास्टै सास्ती हुने कि।
म त कमजोर नउक्लिन्छु
म दुब्लै छु भन्नु यामा हो।
त्यही सोचेर।
यस्तो छ मूर्ति, एकदमै राम्रो मूर्ति बनेको छ। अहिले पोखरामा मजाले पानी परेको छ। पोखरा त नभनौँ, सारङकोटमा पुरै भिजाइदिएको हो त है। तिमी चाहिँ भिजेनौ र?
म त भिजेँ, तर हजुर त आमामामा मुसो रुच्या जस्तो रुचेछ त।
पुरै चिसो भयो त नि।